मसीह सबैजनालाई।
C
आज पनि हामीहरू वचन पढ्नलाई उपस्थित भएको छौँ। अनि हिजो चाहिँ हामीहरू पहिलो दिनको पढेको थियौँ। आज चाहिँ हामीहरू परमेश्वरले सृष्टि गर्नुभएको दोस्रो दिनको पढ्नको लागि हामीहरू उपस्थित भइसकेको छौँ। अनि म चाहिँ दिनै पछि एउटा एउटा वचन पढेर चाहिँ म रेचललाई सिकाउँदैछु।
म चाहिँ
अनि आज पनि म अर्को वचन पढ्न लागिरहेको छु। वचन छ उत्पत्तिबाट नै हो। हिजो चाहिँ हामीले पहिलो दिनको पढेको थियौँ, आज चाहिँ हामीले दोस्रो दिन। अनि लु म जे जे भन्छु त्यही भन ल।
ल।
अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्।
अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्।
परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो।
परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग गर्नुभयो।
तब
तब त्यस्तै भयो।
त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई यस आकाश भन्नुभयो।
परमेश्वरले आकाश भन्नुभयो।
साँझ पर्यो र बिहान भयो, दोस्रो दिन।
साँझ पर्यो र बिहान भयो। दोस्रो दिन।
आमेन।
आमेन।
हुन्छ, हामीले यो वचन पढिसकेको छौँ। अनि यहाँ चाहिँ हामीले परमेश्वरले सृष्टि गर्नुभएको दोस्रो दिनको हामीले आज पढ्यौँ।
यहाँ चाहिँ
अनि यहाँ चाहिँ के भनेको रहेछ भने, अनि परमेश्वरले भन्नुभयो पानीका बिचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस् भने। अनि पानीको क्षेत्रमा चाहिँ के होस् अरे नानी, के होस् भन्नुभयो अरे? दुई भाग, दुई भाग होस् भनेर चाहिँ दुई भाग गर्नुभयो परमेश्वरले।
दुई भाग।
अनि सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई चाहिँ परमेश्वरले अलग अलग बनाउनु भयो, अलग अलग गर्नुभयो।
अनि आकाशकोमा?
अनि अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले चाहिँ अलग अलग गर्नुभयो अनि त्यस्तै भइहाल्यो। र परमेश्वरले यस अन्तरिक्षलाई चाहिँ आकाश भन्नुभयो। अनि त्यसपछि परमेश्वरले चाहिँ यस अन्तरिक्षलाई आकाश भन्नुभयो। अनि साँझ पर्यो, साँझ परेपछि बिहान भयो। अनि यो चाहिँ परमेश्वरले दोस्रो दिन सृष्टि गर्नुभएको, थाहा भयो नि, परमेश्वरले दोस्रो दिन सृष्टि गर्नुभएको हो। अब हामीहरू फेरि भोलि चाहिँ हामीहरू फेरि तेस्रो दिनको पढ्नेछौँ। अनि आजलाई चाहिँ हामीहरू वचन यति नै राख्नेछौँ। अनि हाम्रो भिडियोहरू हेरिदिनु होला, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। हामीहरू अब यस्तै वचन पढ्दै जानेछौँ सुरुदेखि अन्तिमसम्म। हामीले जति सक्छौँ त्यति हामी पढ्दै अनि नानीलाई सिकाउँदै पढाउँदै म जानेछु। अनि आजको लागि चाहिँ हामी यतिमै बिदा हुन चाहन्छौँ। हस् त, जय मसीह सबैजनालाई, बाई बाई।